गोकर्णको जङ्गल। वृक्षारोपण गरिएको रहेछ यहाँ चाहिँ। यो के हो, आरुको बोट होला, नस्पति। लेखाली सल्लाह पनि रहेछ, खोटे सल्लाह पनि रहेछ। रहँदछ। लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ, मुठीभरलाई त स्वर्ग छ। बसाइँ सर्नेको तातीले बस्नेको मन रुवाउँदछ। गोलो घर बनाएको रहेछ यहाँ चाहिँ। यो सायद सङ्ग्रहालय हुन सक्छ। लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ। मुठीभरलाई त स्वर्ग छ।
यिनीहरू पनि घुम्न आएको होला। यो देश यो चाहिँ खुल्ला मञ्च रहेछ। कार्यक्रम गर्दाखेरि चाहिँ यहाँनिर कार्यक्रम गर्न मिल्ने खालको। यो चाहिँ अब स्टेज भयो, उता चाहिँ दर्शकहरू बस्ने। खुल्ला मञ्च कार्यक्रम स्थल। गोकर्ण जङ्गल घुमिसकेको अवस्था छ। अब फर्किँदै गरेको यो चाहिँ। यो सिँढी चाहिँ राम्रो रहेछ। जस बिहानको समय चाहिँ शीतल छ, राम्रो छ। दिउँसो चाहिँ गर्मी हुन्छ होला। बुद्ध भगवानको स्तूप आइयो। पुरानो चौतारा रहेछ यहाँ चाहिँ। मुठी ल त स्वर्ग छ। गार्डनहरू ठ्याक्क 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 दामी बनाएको रहेछ। फेरि यहाँ देउता थान निस्के जस्तो छ। अब साकेला थानतिर लागियो। अब यता चाहिँ साकेला थान हो। साकेला थानतिर जाँदै गरेको। यो चाहिँ वर्षमा दुईचोटि लाग्छ, मङ्सिर र वैशाखमा। सल्लाहको रुख त कस्तो सर्लक्कैको सिधा सिधा छ त हौ।
सरसफाइ हुँदै रहेछ यहाँ। ए यहाँ त लु साकेला थान आइपुग्यो। साकेला थान त्यहाँ छ एउटा, यता एउटा, सबै राईहरूको आफ्नै छ। यो चाहिँ चामलिङ राई र बन्तावाहरूको होला। चुला यता छ। यो चाहिँ लिम्बू स्तम्भ रहेछ ल। ढुङ्गेश्वर महादेवमा